पापी व्यक्तिलाई यो लोक परलोक दुवै लोकमा आफूले गरेको खराब कामको प्रभावले के हुन्छ र पुण्य गर्ने पुण्यवान व्यक्तिलाई यो लोक परलोक दुवै लोकमा पुण्यको प्रभावले के हुन्छ भन्ने विषयलाई धम्मपद पाली यमक वर्गमा आए अनुसार प्रस्तुत गरी धम्मदान गर्दछु। इद सोचति पेच सोचति पापकारी उभयथ सोचति सो सोचति सो विहन्यति दिस्वा कम्मं किलिट्ठ मत्तनो। पापी व्यक्तिलाई यो लोक परलोक दुवै लोकमा शोक हुन्छ। आफूले गरेको खराब कामलाई देखेर आफै आफ दुखी र पीडित हुन्छ। इद मोदति पेच मोदति कत पुण्यो उभयथ मोदति सो मोदति सो पमोदति भियो नन्दन्ति सुगतिं गतो। पुण्यवान व्यक्तिलाई यो लोक परलोक दुवै लोकमा आनन्दको अनुभव हुन्छ। मैले पुण्य गरे भनी आनन्दित हुन्छ। परलोकमा पुगेर पनि धेरै आनन्द प्राप्ति हुन्छ। पापी व्यक्तिहरूले गर्ने खराब पाप अकुशल कर्महरू कहिले नगरौँ। पुण्यवान व्यक्तिहरूले जो गर्ने पुण्य कुशल कामलाई गरेर यो लोक परलोक दुवै लोकमा सुख आनन्द प्राप्त हुने कुशल कर्महरू गरौँ भन्दै सज्जन वर्ग धर्मप्रेमी महानुभावहरूमा ढोक पूजा वन्दना गर्दै सम्पूर्णमा भवतु सब मङ्गलम। सबैको मङ्गल होस्, हित होस्, कल्याण होस्।